हिन्दी। घर चाहिँ कता हो तपाईँहरूको?
लडाइहाल्नु भयो फाइनल्ली। आज आम्मामा, कस्तो बाटो हो यो त यार।
अहिले चाहिँ हिलोमा यति खराब छ कि डट बाइकहरू क्या बिहार बाइकहरू लडाइरहेछन् क्या मान्छेहरूले। हिँड्यो हिँड्यो डाँडै डाँडा। धेरै तेलको भाउ त बढेछ है।
बढ्यो नि हौ, 200 पुग्यो, 92 भनेको 200 नै त हो।
हत्तेरी यार। यसरी पैसा जान्छ गाइस, बाइक कुदाउनु नि सजिलो छैन। 2 दिन पछाडि चाहिँ हाम्रो काम फुल्ली समाप्त गऱ्यौँ। जुत्ता फुकालेर अब म गमबुट लाउँछु। अनि यो 70 केजी केटा छ क्या, यसलाई बोक्न चाहिँ गाह्रो भइरहेको छ। खराब रोड छ गाइस, हेर्न सक्नुहुन्छ यहाँ होइन।
ऊ ऊ।
हामी यतै हराउँ कि मायाको घर बनाउँ कि जुन ताराको देशमा। ए मिश्रीज्यूको घर चाहिँ कहाँ पो नि? वीरगन्ज हो। अनि तपाईँ काम गर्नु सुरु गरेको कति भयो? 5 वर्ष यहीँ। ओहो। हामी चाहिँ अब साजुङ डाँडा आइपुग्यौँ। अब हाम्रो गाउँ भनेको त्यही हो। अब 10 मिनट लाग्छ होइन। फेरि आज पनि जिल्ला प्रशासन कार्यालय नेपाल गृह मन्त्रालय हामी छिरिसक्यौँ। आज हाम्रो काम हुनेवाला थियो तर हल्का मिलेको छैन क्या, अब चाहिँ मिल्छ होला मलाई लागिरहेछ होइन।
तिम्रै मायामा छु बिना धुनै बनेर सुरा।
कुन गीतमा नाच्दै हुनुहुन्छ तपाईँहरू? हिन्दी। घर चाहिँ कता हो तपाईँहरूको? ए
हेराइ नटुकाउने तिम्रो मनले फेरि।
गाइस उहाँहरू चाहिँ डान्स गर्दै हुनुहुन्छ। यो चाहिँ टिकटक डान्स हो, तर यहाँ कुनै गीतहरू क्याच भएको छैन मेरोमा चाहिँ, भरे थोरै एडिटिङमा ल्याइदियो होला। तर खतरा नाच्नु हुँदो रहेछ उहाँहरू।
लडाइहाल्नु भयो फाइनल्ली। आज आम्मामा, कस्तो बाटो हो यो त यार। स्लिपर आयो भने ठेलौँ पछाडिबाट गएको म।
कहाँ यहाँ ठेल्ने हो, ठेल्ने? गाइस यस्तो छ बाटो, यहाँ चाहिँ कसरी चाहिँ तार्ने त बाइक होइन? तल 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 हेर्नुहोस् गाइस होइन, अफ रोडमा बाइक कुदाउने कति गाह्रो छ भन्ने कुरा त यहाँबाट तपाईँलाई थाहा हुन्छ। अब है जुत्ता फुकालेर अब म गमबुट लाउँछु। अनि यो 70 केजी केटा छ क्या, यसलाई बोक्न चाहिँ गाह्रो भइरहेछ। हिलो छ नि त पुरै, हिलोमा हिलो, फेरि उकालो ओह्रालो त्यस्तै छ कि, त्यही भएर गमबुट नभए त यो जुत्ता त घर पुग्दाखेरि यो पुरै फाटेर यो चिन्दैन क्या। त्यही भएर अब यो जुत्ता फुकाल्ने, गमबुट लाउने अनि सेफ ट्राभल गर्ने हो। गाह्रो छ, हेर्न सक्नुहुन्छ यहाँ छ जुत्ता पोका पार्ने प्लास्टिक छ। अब गमबुट नत्र त अब खतरा हिलै हिलो छ नि त रोडमा, जुत्ता त आधा घन्टामै गइहाल्छ। वैदेशिक रोजगारीमा जाँदा महत्त्वपूर्ण कागजात पत्रहरू केही प्रति परिवारले अवश्य दिनुहोस् भन्ने छ होइन। यदि तपाईँहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने तपाईँहरूको जुन ओरिजिनल डकुमेन्ट्सको कुनै फोटोकपीहरू चाहिँ आफ्नो परिवारहरूलाई छोडिदिनु भनेर भनिन्छ होइन। यो चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ रोजगार व्यवसायीसँग गरेको सम्झौता पत्र, मेडिकल रिपोर्ट, कल्याणकारी कोषमा जम्मा गरेको रकमको रसिद, बिमाको पोलिसी, भिजाको फोटोकपी, पासपोर्ट र रोजगार व्यवसायीले बुझाएको रकमको रसिद वा भरपाई चाहिँ आफ्नो परिवारहरूलाई फोटोकपी चाहिँ दिनु नभुल्नु होला। यसो गर्दाखेरि तपाईँहरूलाई के सहज हुन्छ भन्दाखेरि विदेशमा अलपत्र पर्दा, बिमारी पर्दा वा कुनै पनि खालको अप्ठ्यारो पर्दाखेरि यी कागजपत्रले तपाईँको सहायता र उद्धार गर्न सहयोग गर्छन् भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो गाइज। तपाईँहरूले विदेश जाँदाखेरि छोड्नुपर्ने आफ्नो परिवारलाई कागजपत्रको एक प्रति दिनुपर्ने जुन जुन ऊहरू चाहिँ यहाँ लेखेको छ। र यदि तपाईँहरू राजधानी शाखा जस्तै राजधानी बनाउनुको लागि आउँदै हुनुहुन्छ भने चाहिँ सिधै कोठा नम्बर 5मा पसेर त्यहाँ काम गर्न सक्नुहुन्छ। राजधानी शाखा कोठा नम्बर 105 होइन। फाइनली 2 दिन पछाडि बल्ल काम भएछ होइन। हाम्रो चाहिँ अब विथिन 30 मिनट्समा चाहिँ भइहाल्छ। गाइस हामी चाहिँ आफ्टर 2 डेज होइन, 2 दिन पछाडि चाहिँ हाम्रो काम फुल्ली समाप्त गऱ्यौँ। काम चाहिँ हिजो अलि छिटै भएको थियो हाम्रो कामहरू चाहिँ, तर अन्तिममा एउटा कुराले हामी रोकेका थियौँ र अहिले आएर चाहिँ हामीले गऱ्यौँ। थोरै प्रब्लम आइरहेको थियो, त्यो पनि सल्भ भयो र हामी चाहिँ अब चाहिँ जानेछौँ घरतिर। र हाम्रो खोटाङ जिल्लाको सदरमुकाम, हाम्रो प्रशासन एरिया चाहिँ यही हो। हामी खोटाङवासीहरू चाहिँ सबै यहाँ आउँदाखेरि यहीँ आएर आफ्नो हरेक काम चाहिँ यहीँ गर्नुपर्ने हुन्छ। र प्रायःजसो अब खोटाङवासीलाई त थाहै छ होइन, यहाँ आइसकेपछि हाम्रो कामहरू चाहिँ हुने गर्छ। यहाँ चाहिँ हामी काम पर्दाखेरि आइरहेको छौँ। अब हामी कहाँ जान्छौँ, कसरी घर पुग्छौँ त्यो सबै देखाउँछौँ। धेरै अफरोडहरू छ गाइस। उहाँहरू चाहिँ नागरिकताको लागि आउनुभएको हो र त्यहाँ चाहिँ के अरे लिने ठाउँ, यहाँबाट आफ्नो शनाखतहरू गरेर प्रमाणीकरण गर्ने ठाउँ यहाँ भयो भने त्यहाँबाट चाहिँ नागरिकता लिने ठाउँ हो होइन। तर धेरै मात्रामा आउँदो रहेछन्। हिजो नै 50-60 जना जति देखेको थिएँ मैले नागरिकता लिने मान्छेहरू, आज पनि धेरैजना आइरहनु भएको छ होइन। हाम्रो खोटाङ जिल्लाको सदरमुकाम चाहिँ यो भाग चाहिँ यस्तो भइरहेको छ अहिलेको अवस्थामा चाहिँ एकदमै बादल लागिरहेको छ। र हिजो भन्दै हुनुहुन्थ्यो लाइफमा हेरेर सानो एरिया रहेछ, भिड रहेछ भन्ने खालको होइन, तर भिड चाहिँ छैन क्या, अलि राम्रै छ। हर्बलको रहेछ, स्ट्रङ्गर होइन, यो राम्रै होला, मैले युज गरेको छैन, म युज गरेर रिभ्यू दिन्छु तपाईँहरूलाई। मेरो सिद्धियो कि अस्ति होइन, हेर्न सक्नुहुन्छ। गाइस म चाहिँ अब लागेँ दिकेल बजार, त्यो कुकुर के खोजिरहेको छ। त्यतातिर पस्नु पर्यो। ज्योति यति खराब छ कि होइन, हेर्नु त मेरो बाइकको हालत। हिलो हेर्नु न यहाँभित्र पुरै 1 केजी भन्दा बढ्ता। त्यो धोएको चार्ज कति भयो नि?
धोएको चार्ज 100 रुपियाँ हो।
धोएको 100 रुपियाँ गाई चाहिँ यहाँ चाहिँ यो के अरे Adhikari washing centre and workshop यही हो है, तपाईँहरू आउन सक्नुहुन्छ। अलिकति यो चाहिँ सेन्टरमा छ क्या, मेन रोडकै यतापट्टि छ कि, त्यही भएर प्रायः जसो म चाहिँ यहीँ आउँछु। ए मिस्त्रीज्यूको घर चाहिँ कहाँ पो नि?
मेरो वीरगञ्ज
वीरगञ्ज हो। यहाँ यता वर्कसप खोलेको यहाँको ओनर हो कि तपाईँ चाहिँ एज अ मिस्त्री हो?
मामा भान्जा हो।
ए मा भन्छ हो। ए यहाँ सुरु गरेको कति वर्ष भयो साँच्ची वर्कसप?
यहाँ मामाले सुरु गरेको 15 वर्ष भयो,
15 वर्ष। ओ अनि तपाईँ काम गर्नु सुरु गरेको कति भयो?
5 वर्ष भयो।
5 वर्ष यहीँ। ओहो, र चाहिँ पुरै साबुन हालेर हाम्रो मिस्त्रीज्यूले धुँदै हुनुहुन्छ। म सधैँ चाहिँ साबुनहरू चाहिँ त्यति हाल्ने गर्दिनँ, किन हतार पनि हुन्छ, अनि फेरि त्यही त अफरोडमा कुदाएपछि त्यही हो, आधा घन्टा कुदाएपछि हालत फेरि त्यही भइहाल्छ। हुनु त ब्याग जस्तो चिज होइन, हावा पनि भर्यो भने चाहिँ अब चाहिँ अफरोड पनि आउनुपर्छ। अफरोडमा फाइनल हिँड्यो।
हिँड्यो डाँडै डाँडा, डाँडै डाँडा, डाँडै डाँडा। 1000को हालिदिनु। कसरी पुगेछ ऊ चाहिँ अहिले तेल चाहिँ? आमामामा, धेरै तेलको भाउ त बढेछ है।
बढ्यो नि हौ, 200 पुग्यो, 92 भनेको 200 नै त हो।
हत्तेरी यार। ओ यता पैसा, पैसा उता होइन, पैसा लु 1000को। राइट, तेल त फुल देखायो त गाइस। दिक्तेल बजार, दिक्तेल बजार। पिचमा जस्तो सजिलो भए पो। आज चाहिँ पानी पर्न छोड्यो यार, आज चाहिँ घाम लागिरहेको छ यार। It's best क्या। ओफ, यस्तो धुलोले त मार्छ, देख्दैन यार। यस्तो नि हुन्छ। यस्तो लाइन लाइनमा बसिरहेको हो। लाइन लाइन बसिरहेको छ क्या। म ओभरटेक गर्ने हो कि नगरौँ? छोटो छोटो मुख भएको चाहिँ एकदम सप्रिने सुँगुर भन्छन्। यहाँ चाहिँ खोर चाहिँ सानो सानो हुँदो रहेछ है। गाउँतिर चाहिँ खोर एकदम ठुलो ठुलो हुन्छ, यहाँ चाहिँ सानो सानो खोर, सानोमै सप्रिन्छ भन्ने चाहिँ मैले सुनेको सुन्नु चाहिँ। तर गाउँतिर चाहिँ ठुलो ठुलो खोर बनाइदिन्छन्। आमामामा, कति साह्रो तपाईँले त अनि मजाले बसेर खानुपर्ने बेला सुँगुरहरू पालेर कति काम गर्नुहुन्छ हौ। गाइस बिजोग हेर्नु, यहाँ यस्तो रोड छ, अब यसमा कसरी चढाउने? आमामामा, त्यो पनि यो 70 केजीको मान्छे बोकिरहेको छु यार। महाबिजोग गाइस, महाबिजोग। यति खराब रोड छ कि कसम। मेरो गम्बुट देखाउ त, गम्बुटमा हेर्नु हिलो यहाँ। अहिले यस्तो ठाउँमा कसरी चढाउने त? ठाउँ यस्तो छ। मेरो त त्यहीँ पुरै त्यो चिप्लेर त्यहीँ लडिगयो बाइक। हेत्तेरी यार। आमामामा, यतिको बिजोग, महाबिजोग हुन्छ। अझै धेरै पानी पऱ्यो भने झनै बिजोग। ल्याउने लिक नै छैन कि, न तलबाट छ न माथिबाट। हत, यति खराब रोड छ कि कसम यार, यो पानीले त यति खतरा बिगारेको छ कि मासाला बिजोगै पार्यो। कतिजना लडिरहेछ भङ कि भङ यार। मैले त फेरि यो 70 केजीको मान्छे बोकिरहेको छु कि। खराब रोड छ गाइस, हेर्न सक्नुहुन्छ यहाँ होइन।
स्टार्ट। खराब छ बाटो, टु मच।
अप्ठ्यारो अप्ठ्यारो धेरै हिलो भएको ठाउँमा चाहिँ क्रस गरिसक्यौँ होइन। गम्बुट हेर्नुहोस् यहाँ, गम्बुटको हालत हेर्नुहोस्, बाइकको हालत यहाँ हेर्नुहोस् होइन। अब अप्ठ्यारो रोड क्रस गरियो, अब अझै पनि धेरै नै अप्ठ्यारो छ, तर त्यति ढिलो चाहिँ हिलो चाहिँ छैन।
अब अप्ठ्यारो रोड क्रस गरेको खुसियालीमा बादल सरी बादल पारी गाउँमा हामी रमायौँ। हेर्नु त बादल, कति बादलहरू छ, पुरै बादल, चारैतिर बादल घुमिरहेछ। 4 मिटर पनि देख्दैन यार, 4 मिटर पनि बाटो देख्दैन क्या। बादलको घुम्टो हेर्ने यो सुन्दर परदेशमा, ओए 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 रेशमा, हामी यतै हराउँ कि मायाको घर बनाउँ कि जुन ताराको देशमा, ओए ओए मेरो रेशमा, हामी यतै हराउँ कि मायाको घर बनाउँ कि जुन ताराको देशमा। हामी चाहिँ अब यो रुट जान्छौँ होइन, यता ठ्याक्कै हामी चाहिँ यताबाट आएको हो नि त। अनि अहिले चाहिँ हिलोमा यति खराब छ कि डट बाइकहरू क्या, बिहार बाइकहरू लडाइरहेछन् क्या मान्छेहरूले होइन। मैले त 70 केजीको मान्छे बोकेर पछाडि बोकेर हिँडिरहेको छु भनेपछि त धेरै गाह्रो छ नि, it's not easy. तैपनि गाइस के गर्ने अब, यो गाउँघरमा कहिले अब रोड बन्ने हो भन्ने अब मलाई लाग्छ क्या, साह्रै दुःख यार, साह्रै दुःख यार। अब यताबाट जाने हो, म त गली नै सकेँ, पुरै हातै दुखिसकेँ यार। हेर्नुहोस् त गाइज, यस्तो ठाउँ त सयौँ ठाउँ छ क्या, अनि यस्तोमा चाहिँ कसरी बाइक कुद्छ त यार। ल यहाँ डुक बाइकहरू हुन्छ नि, भियर ठुलो ठुलो बाइकहरू नै यहाँ पुरै ल्याम किल्याम लडिरहेछन् क्या। अनि हेर्नु यहाँ यस्तो गाह्रो छ यार, छ्या। अब यो लिक लानु पर्यो, सानो लिक छ नि यो, 6 इन्चको लिक छ, त्यहाँ लानु पर्यो। अब सकिन्छ कि सकिँदैन, I will try. ए गोरु पनि आइरहेछ मसँग हिउँ खोज्न यतिखेर। हेर्नु त गाइस, ल यहाँ हेर्नु ल, यस्तो ठाउँ छ यहाँ, सानो लिक लानु पर्ने, यहाँबाट फेरि यस्तै लानु पर्ने, यहाँबाट फेरि फाइनली कट्यो गाइस, कट्यो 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 कट्यो।
स्लुलु स्लुलु।
पाथेको डाँडा यो साइड हो होइन। अनि पर देखिरहेको भाङ्गु, सिरुबास, अनि माथि सिरुबासको सिरानहरू देखिरहेछ। अनि यो साइडमा चाहिँ छक्के भन्छ होइन, छक्केहरू देखिरहेछ। अनि हामी जाने भनेको चाहिँ भङ्गु भन्ने भङ्गु गाउँबाट सिधै स्ट्रेट जाने हो क्या। अब पर देखिरहेको चाहिँ बालाबेसी मामातिम, तर त्यो के अरे आज चाहिँ एकदमै तुवालो लागिरहेछ क्या बादलहरू, अनि त्यही भएर राम्रो देखिरहेको छैन। अब हामी यस्तो जान्छौँ, खराब रोड छ तै पनि अब जानै पर्छ गाइस, के गर्ने, पहाडमा राम्रो रोड खोजेर हुँदैन। सिटमा के लाग्यो कि पुच्छौ कि त्यो बाख्राहरू, बाख्रा please side me, side me please. बाख्राले त इङ्ग्लिस बुझ्छ कि क्या हो? ए हो ल, अस्ति त्यो पानी परेकोले चिप्लिएको रहेछ क्या। आज हेरौँ आज कतिको ब्रेक कन्ट्रोल हुन्छ। रन भोपाल पार्क रे, रन भोपाल पार्क कुन पार्क भन्दैछ के होला? अस्तितिर मैले यति ब्रेक च्यापाएको है, भएकै थिएन क्या। आज ठिकै ठिकै भन्नु, यतिको ठिकै छ। हाम्रै चोखानेको गाडी खाली खाली आइरहेको छ। यो अस्तिको टर्निङ बाखाने हो चाहिँ। अब साजुङ डाँडा आइपुग्यौँ। अब हाम्रो गाउँ भनेको त्यही हो। अब 10 मिनट लाग्छ होइन टाइममै, तर आजको रोड त हेरिहाल्नु भयो कस्तो कन्डिसन भएको रहेछ भन्ने कुरा चाहिँ एकदमै गाह्रो रोड। कति दुई ठाउँमा त लडियो होइन, तर जोरले चाहिँ होइन, तर स्टपै भइदियो क्या। गाह्रो छ।
नर्मल नर्मल
नर्मल नर्मल। साजुङ डाँडा यो चाहिँ एकदमै रमाइलो डाँडा छ है।
रोडहरू यस्तो छ।
यो पारी बालबेसी अस्ति हेली क्र्यास भएको चाहिँ त्यो ठाउँ माथि देखिरहेछ नि। अनि यो चाहिँ साजुङ गाउँ, साजुङ गाउँ यहीँ छ। ल फाइनली आइयो आइयो आइयो, यहाँ त सरर सरर।
साइन
के खोज्या छस् तैँले? हाँ कुकुर, तल जानु परेन तेरो घर, तेरो घर यहाँ सुतिराख्ने